हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई क्लास 12 को the heritage of words बुकबाट the Lamentation of Old Pensioner पोएमको चाहिँ सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। र मैले यसको समरीहरूलाई चाहिँ तपाईले बुझ्ने तरिकाले यसको मेन थिम, यसले भन्न खोजेको मेन कुराहरूलाई चाहिँ नेपाली प्लस इङ्ग्लिस दुवैमा सजिलो तरिकाले चाहिँ एक्सप्लेन गरिदिनेछु। र यो ल्यामेन्टेसन अफ ओल्ड पेन्सनर चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ र रमाइलो पोएम रहेको छ। र यो पोएम चाहिँ डब्लुबी इट्सले लेखेका छन् र उनले चाहिँ आफ्नो लाइफलाई कम्पेयर गरेर, आफ्नो लाइफको यङ एज र ओल्ड एजलाई कम्पेयर गरेर त्यो दुईवटा एजको कम्पेरिजन होइन, दुईवटा फेज अफ लाइफको चाहिँ कम्पेरिजन गरेर यो पोएममा चाहिँ आफ्नो फिलिङ्सहरू अथवा आफ्नो कुराहरूलाई चाहिँ व्यक्त गरेका छन् होइन। र अब समरीतर्फ लागौँ। ल्यामेन्टेसन अफ ओल्ड पेन्सनर होइन, सुरुमा टपिकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ ल्यामेन्टेसन भनेको चाहिँ दुखेसो अथवा दुःख पीडा होइन, उसको चाहिँ दुःख होइन, ओभरअलमा भन्दाखेरि हामीले उसको पीडा अथवा दुखेसो होइन, उसलाई चित्त नबुझेको कुराहरू भन्न मिल्छ होइन। हामीले ल्यामेन्टेसन अफ ओल्ड पेन्सनर होइन, ओल्ड पेन्सनर भनेको चाहिँ एउटा रिटायर भएको मान्छे अथवा ऊ चाहिँ आफ्नो जब चाहिँ सकिएर ऊ चाहिँ अब ओल्ड एजमा पुगेर ऊ चाहिँ अब रेस्ट गर्ने टाइम होइन। र उसको चाहिँ अब हाम्रो नेपालीमा भन्नुपर्दाखेरि रिटायर भएपछि पेन्सन आउने भन्ने भनेर हामीले बुझ्न सक्छौँ होइन। ओल्ड पेन्सनर होइन, गभर्मेन्ट अफिसरहरूले जसरी पेन्सन पाउँछ त्यसै गरी ऊ चाहिँ आफ्नो काम सकिएर अब चाहिँ रिटायर भइसक्यो होइन, ओल्ड एजमा पुगिसक्यो। र एउटा ओल्ड एजमा पुगेको रिटायर मान्छेको चाहिँ दुखेसो अथवा उसको पीडाहरू होइन, के के छ, उसलाई चित्त नबुझेको कुराहरू के के छ त उसले होइन, आफ्नो एजको बारेमा चाहिँ उसले यहाँ व्यक्त गरेका छन् होइन, राइटर डब्लुबी इट्सले होइन। र समरीतर्फ लागौँ। The Lamentation of Old Pensioner is a philosophical poem composed by W.B. Yeats, a famous 20th century modern Irish poet. In the poem, the poet has proven that time is supreme and nothing can stand before the time. The poet also suggests that everybody likes to be young and nobody likes to be old, but it is a time that makes us old one day. So the poet presents his reminiscence of the past and past events and experiences of his young ages. He becomes very sad when he compares and contrasts his life of young with the present old age. He finds old age more painful and lonely than his young life. यो फर्स्ट प्याराग्राफमा चाहिँ के भनेको छ भने ल्यामेन्टेसन अफ ओल्ड पेन्सनर चाहिँ डब्लुबी इट्स होइन, एउटा 20th सेन्चुरीको चाहिँ मोडर्न इरिस पोइट होइन, उनी चाहिँ एकदमै फेमस इरिसको पोइट छन् होइन। त्यसै गरी यो पोइममा चाहिँ पोइटले के भन्न खोजेका छन् भने टाइम भनेको चाहिँ सबभन्दा सुप्रिम अथवा सबभन्दा पावरफुल कुरा हो होइन। र केही पनि कुराहरू चाहिँ टाइमको अगाडि चाहिँ टिक्न सक्दैन, सबै कुराहरू चाहिँ लाई चाहिँ टाइमले चेन्ज गरिदिन्छ। र हामीले नेपालीमा भन्नुपर्दाखेरि चाहिँ समय भनेको चाहिँ सबैभन्दा बलवान कुरा हो होइन, समयले सबै कुराहरूलाई चेन्ज गर्छ र यसरी पनि बुझ्न सक्छौँ हामीले। र समयको अगाडि चाहिँ केही कुरा पनि टिक्न सक्दैन होइन, समय चाहिँ वर्ल्डको सबैभन्दा सुप्रिम कुरा हो होइन। र त्यसै गरी पोइटले के पनि भनेका छन् भने सबैजनालाई चाहिँ आफ्नो यङ एजमै रहन मन लाग्छ होइन, किनभने यङ एजमा जस्तो फुर्ती जाँगर ओल्ड एजमा हुँदैन होइन। र सबैजनालाई आफ्नो यङ एजमै रहन मन लाग्छ, कोहीलाई पनि बुढो हुन मन लाग्दैन होइन। र त्यसै गरी र त्यो बुढो हुन मन नलागे तापनि समय जस्तो बलवान कुराले चाहिँ सबै मान्छेहरूलाई अथवा सबै क्रिएचरहरूलाई चाहिँ एउटा ओल्ड एज अथवा बुढो बनाइदिन्छ होइन, अथवा समयले चाहिँ त्यसलाई ट्रान्सफिगर गरिदिन्छ मान्छेहरूलाई होइन। र त्यसै गरी पोइटले चाहिँ होइन आफ्नो पहिलाको कुराहरूलाई सम्झेर अथवा पहिलाको एक्सपिरियन्सहरू, यङ लाइफमा जुन कुराहरू उनले एक्सपिरियन्स गरे त्यो कुराहरूलाई सम्झेर अहिलेको कुराहरूसँग चाहिँ अहिलेको प्रेजेन्ट कन्टेक्समा नि कस्तो कन्डिसनमा छन् त्यो कुराहरूलाई चाहिँ उनीहरूले दुईवटा कुराहरूलाई कम्पेयर गरेर चाहिँ आफ्नो यहाँ कुराहरू, आफ्नो दुःखहरू व्यक्त गरेका छन् होइन। र त्यसै गरी उनी चाहिँ एकदमै स्याड हुन्छन् होइन, किनभने उनले चाहिँ आफ्नो प्रेजेन्ट कन्डिसनमा उनी एकदमै नाजुक अवस्था छ उनको, र जस्तो इनर्जी चाहिँ उनीसँग युथ एजमा थियो त्यो इनर्जी उनीसँग अहिले छैन। र त्यही भएर चाहिँ उनी एकदमै आफ्नो प्रेजेन्ट एजसँग चाहिँ एकदमै दुःख छन् होइन, दुःख छन् अथवा स्याड छन् होइन। त्यसै गरी उनले चाहिँ आफ्नो अहिलेको लाइफ चाहिँ एकदम पेनफुल अथवा एकदमै दुःख र एकदमै एकल जीवन उनले बिताएका छन्। उनी सिङ्गल छन्, उनलाई एकदमै हेल्प गर्ने अथवा केयर गर्ने अथवा रमाइलो उनलाई आफ्नो यो ओल्ड एजमा आएर उनलाई केही पनि रमाइलो नै छैन क्या, जस्तो रमाइलो उनको युथ एजमा थियो होइन। र त्यसै गरी सेकेन्ड प्याराग्राफतर्फ लागौँ। According to the poem, the poet has now become old. He takes shelter under a broken tree because he has got no any other places for shelter. He remembers his good old unforgettable days with friends. In past, when he was young, he used to talk about love and politics among his friends. Many beautiful women loved him. So his past was romantic and unforgettable. Now he laments over his life because not a single woman comes near to him to talk about love.
Nobody likes him and live near him. At present moment he has become a matter of hatred. Therefore he is sad and dissatisfied with his old age. His bygones days are like dreams to him, अथवा his past days are like a dream to him, होइन। त्यसै गरी सेकेन्ड प्याराग्राफमा के भनेको छ भने पोएमको अनुसार चाहिँ पोइट चाहिँ अहिले बुढो भइसक्यो, होइन। उनी चाहिँ अहिले आफ्नो यङ एजमा छैन र उनी चाहिँ एउटा ब्रोकन ट्रीको तल बस्छन् र उनी चाहिँ एक्लै छन्, उनको साथमा कोही पनि छैन अहिले, होइन। र चाहिँ उनले चाहिँ आफ्नो बितेका कालहरू अथवा बितेका जीवनहरूलाई चाहिँ उनले सम्झन्छन्, होइन। जब चाहिँ उनी आफ्नो साथी सङ्गिनीहरूसँग रमाइलो गर्थे, मस्ती गर्थे, मोज गर्थे, होइन। त्यसै गरी उनी चाहिँ आफ्नो साथीहरूसँग कहिले के को बारेमा, लभको बारेमा, पोलिटिक्सको बारेमा, जसरी चाहिँ यङ केटाहरूको बिचमा चाहिँ लभहरूको बारेमा, केटीहरूको बारेमा कुरा हुन्छ नि, होइन, त्यस्तै चाहिँ उनी केटीहरूको बारेमा, लभहरूको बारेमा, कसको कोसँग अफेयर चल्यो, होइन, कस्तो कस्तो थियो, र त्यस्तो मोमेन्टहरूलाई चाहिँ उनले चाहिँ एकदमै अनफर्गेटेबल मोमेन्टहरूलाई चाहिँ उनले सम्झिन्छन्, होइन। त्यसै गरी उनी जब उनी यङ एज थिए, उनी ह्यान्डसम थिए, उनी एनर्जेटिक थिए, फुर्तिलो थिए, होइन। त्यसैले उनलाई चाहिँ धेरै केटीहरूले मन पराउँथे र उनले पनि धेरै केटीहरूलाई मन पराउँथे, होइन। त्यसैले उनको त्यो यङ एज चाहिँ एकदम रोमान्टिक र अनफर्गेटेबल पनि थियो, होइन। रोमान्टिक भन्नाले चाहिँ अब लभहरूको बारेमा कुरा गर्थे उनीले, कति केटीहरूसँग उनको अफेयर पनि चल्यो होला, एकदम उनी चाहिँ ओभरअलमा भन्नुपर्दाखेरि उनी एकदमै रमाइलो गरेर आफ्नो यङ एज बिताएका थिए, होइन। त्यसै कारण उनले चाहिँ अहिले आफ्नो प्रेजेन्ट कन्डिसनको टाइमलाई चाहिँ उनले अथवा उनले आफ्नो अहिलेको लाइफलाई चाहिँ उनले धिक्कार्छन्, होइन। किनभने उनी यङ एज हुँदाखेरि चाहिँ त्यति धेरै केटीहरू उनको पछि थिए भने अहिले चाहिँ not even a single woman, होइन, एउटा केटी पनि उनको पछि छैनन्। र लभ गर्नको कुरा त परे जाओस्, उनीसँग चाहिँ कोही केटीहरू चाहिँ बोल्दा पनि बोल्दैनन्, कोहीले पनि उनलाई मन पराउँदैन र उनको साथीहरू पनि उनी अहिले सँग छैनन्, होइन। किनभने कोही साथीहरू कहाँ पुगे, कोही साथीहरू चाहिँ कता हुन्छ नि आफ्नो आफ्नो कामहरूमा फ्युचरहरू बनाउन लागे, होइन। त्यसरी उनी चाहिँ अहिले एक्लो छन्, होइन, कोही पनि उनको साथमा छैनन् र उनलाई चाहिँ माया होइन सबैजना ऊ चाहिँ एउटा घृणाको पात्र बनेका छन् अथवा म्याटर अफ हेट्रेड, होइन। त्यसै गरी उनी चाहिँ आफ्नो he is very sad, होइन, उनी चाहिँ एकदम स्याड र डिससेटिस्फाइड छन् आफ्नो अहिलेको एज देखेर, होइन। र त्यसैले उनी आफ्नो पास्ट एजहरूलाई चाहिँ सम्झेर त्यो अब पास्ट एज भनेको चाहिँ उनको लागि ड्रिम नै हो, होइन। जब मान्छे यङ एजबाट ओल्ड एजमा पुग्यो तब त्यसपछि मान्छे कहिले पनि आफ्नो यङ एजमा आउन सक्दैन र त्यसपछि उसको लाइफ भनेको चाहिँ यङ एजबाट ओल्ड एजमा जानु भनेको चाहिँ एउटा डार्कनेसतर्फ धकेलिँदै जाने हो, होइन। यङ एजबाट ओल्ड एजमा डार्कनेस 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 बढ्दै बढ्दै गएर ऊ चाहिँ एउटा मर्छ र त्यसपछि उसको लाइफ सकिन्छ, होइन। अब ऊ कहिले पनि आफ्नो यङ एजमा फर्किन सक्दैन। त्यसैले आफ्नो यङ एज चाहिँ उसको लागि एउटा सपना जस्तै हो, जुन चाहिँ कहिले पनि पुरा हुन सक्दैन, होइन। त्यस गरी कन्टिन्यू छ, अर्को प्याराग्राफ रहेको छ। At present people are busy to make weapons to fulfill their treacherous plan. They are busy to do some conspiracy. They are raising their voice against human tyranny, but the mind of old man is filled with experience of unforgettable past. When he compares present life with the past life, he realizes that time has transfigured him from strong, energetic, vigorous, and high-spirited youth to helpless, lonely, and weak creature. Now he has completely changed due to the course of time, because it has the power to change us from young to old. At the present moment, his condition is miserable. He realizes that everything is changed because of time. So he becomes angry to the time and wants to spit into the face of time. He says, "I want to spit into the face of time that has transfigured me." Though the cruel time reduces a person from young to old one, it cannot seize one's memories. So at this point, the poet feels superior to the time and does not want to surrender in front of time, rather want to spit into the face of time. र यो पेज अथवा यो प्याराग्राफमा चाहिँ के भनेको छ भने अहिलेको कन्डिसनमा हेर्ने भने चाहिँ साइन्स एन्ड टेक्नोलोजीको जमाना छ। मान्छेहरू चाहिँ आफ्नो कामहरूमा नयाँ नयाँ इन्भेन्सनहरूतर्फ र अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने अहिलेको कोभिडको पेन्डेमिक छ, मान्छेहरू कोभिड भ्याक्सिन बनाउन हुन्छ नि धेरै साइन्टिस्टहरू लागि परेका छन्, होइन। कोभिडको अरू अरू नयाँ नयाँ औषधि उपचारहरू पत्ता लगाउन हुन्छ नि नयाँ इन्भेन्सनहरू, कोही मान्छेहरू ह्युमन राइटहरूको बारेमा भोइसहरू रेज गरेका छन्, कोही पोलिटिक्स, होइन। मान्छेहरू आफ्नो लाइफमा आफ्नो दुनियाँमा व्यस्त छन्, होइन। र अब त्यो एक्सपिरियन्सहरू चाहिँ सबै उनले चाहिँ आफ्नो यङ एजमा गरिसक्यो र अहिले चाहिँ मान्छेहरू आफ्नो दुनियाँमा भए पनि ओल्ड मान्छे हुन्छ नि, बुढो मान्छेको चाहिँ दिमागमा के मात्र हुन्छ भने उसको यङ एजको चाहिँ मेमोरिजहरू मात्र हुन्छ, जुन कुरा चाहिँ उनले अहिले आफ्नो ओल्ड एजमा पुगेर उनले एक्सपिरियन्स गरिरहेका छन्, होइन। त्यसै गरी उनले चाहिँ जब आफ्नो प्रेजेन्ट लाइफ होइन पास्ट लाइफसँग कम्पेयर गर्छन्, उनले चाहिँ के थाहा पाउँछन् भने टाइम हेज ट्रान्सफिगर्ड हिम होइन, अथवा समयले चाहिँ उनलाई धेरै नै चेन्ज गरिसकेछ। उनी जब पहिला in strong, energetic, vigorous, high spirited थिए होइन, उनी चाहिँ एकदमै एनर्जेटिक, एकदमै हुन्छ नि जस्तो युथमा हुन्छ नि फुर्ती जाँगर हुन्छ नि, एकदमै उनी जाँगरिलो फुर्तिलो हुन्छ नि, यो एकदम बलियो हट्टाकट्टा थिए भने र अहिले चाहिँ त्यो टाइमले अथवा त्यो नराम्रो उसको लागि नराम्रो कुरा भन्न खोजेको पुगेको छ त टाइमले गर्दाखेरि चाहिँ उनी चाहिँ अहिले चेन्ज भएका छन् होइन। उनी चाहिँ अहिले त्यो युथ जुनमा त्यो एनर्जी भएको युथलाई चाहिँ अहिले टाइमले चाहिँ हेल्पलेस अथवा हुन्छ नि लोन्ली, एक्लै अथवा विक क्रिएचर, एकदमै कमजोर प्राणीमा उसले चाहिँ त्यो टाइमले चाहिँ परिवर्तन गरिदिएको छ भनेर उनले भनेका छन् होइन। त्यसै गरी उनी चाहिँ अहिले कम्प्लिटली चेन्ज भएका छन् होइन। कम्प्लिटली उनलाई टाइमले चाहिँ टोटल्ली उनलाई चाहिँ फेरिदिएको छ। उनको अवस्था चाहिँ अहिले निकै नै नाजुक छ होइन। त्यसै गरी उनले अन्त्यमा चाहिँ के कन्क्लुजन निकाल्छन् भने सबै कुरा जे जे भयो नि, सबै उसको कुराहरू सबै चाहिँ केले गर्दाखेरि भयो, टाइमले गर्दाखेरि भयो होइन। त्यसै गरी उनले चाहिँ आफू एङ्ग्री हुन्छन् होइन, एकदमै रिसाउँछन् र के भन्छन् भने रिसको झोकमा चाहिँ उनले "I want to spit into the face of time", म चाहिँ टाइमको मुखमा चाहिँ थुक्दिन चाहन्छु होइन। किनभने टाइम जे भएको छ, जस्तो जस्तो अवस्था मैले अहिले फेस गर्नु परिरहेको छ, सबै चाहिँ सबैको भागीदारी चाहिँ त्यो टाइम नै हुन्छ भनेर चाहिँ उनले भनेका छन्। र यस्तो क्रुअल बिहेभियर देखाए पनि उनले चाहिँ लास्टमा चाहिँ एक्सेप्ट गर्नुपर्छ त्यो कुरालाई होइन। त्यो कुरालाई एक्सेप्ट नगरिकन केही पनि छैन। उनी अब त्यो अहिले ओल्ड एजबाट उनी चाहिँ आफ्नो यङ एजमा कदापि पनि जान सक्दैनन् होइन। त्यसै गरी टाइमले चाहिँ उनको एज, उनको बडीली फर्म, बडीली उनको स्ट्रक्चरहरू अथवा आफ्नो हुन्छ नि बडीली फर्म, इनर्जी अनि उनको फुर्ती जाँगरहरू चाहिँ समयले चाहिँ खोसेर लगिदिए पनि उनको ब्युटिफुल मेमोरिज जुन चाहिँ उनले आफ्नो युथ एजमा चाहिँ जुन ब्युटिफुल मेमोरिजहरू उनले बटुलेका छन् अथवा कलेक्ट गरेका छन्, एक्सपिरियन्स गरेका छन्, त्यो कुराहरूलाई चाहिँ समयले कदापि पनि लान सक्दैन भनेर उनले चाहिँ टाइमलाई चाहिँ सुपेरियर हो भनेर एक्सेप्ट गरेका छन्। तर समय टाइमको अगाडि चाहिँ उनी सरेन्डर गर्न पनि चाहँदैनन् होइन। त्यसैले टाइमलाई चाहिँ उनले एकदम स्ट्रङ माने पनि उन टाइमको अगाडि चाहिँ उनी कहिले पनि सरेन्डर गर्न चाहेन। तर उनले टाइमलाई चाहिँ टाइमको मुखमा चाहिँ थुकिदिन्छु भनेर आफ्नो एकदमै रिसाएको उसमा एङ्ग्री मोडमा चाहिँ उनले चाहिँ यसरी आफ्नो पोएममा चाहिँ कन्क्लुजनमा यसरी लेखेका छन् होइन। र ओभरअलमा यो पोइममा भन्नुपर्दाखेरि चाहिँ टाइम र ओल्ड एज होइन, टाइम, ओल्ड एज र यङ एजको बारेमा कुरा गरेको छ। र यो यङ एजलाई चाहिँ ओल्ड एजमा कन्भर्ट गर्ने भनेकै टाइमले हो र टाइम चाहिँ सबभन्दा बलवान कुरा हो र सबभन्दा पावरफुल अथवा सबभन्दा सुप्रिम कुरा हो होइन इन the world होइन। अरू सबै कुराहरू, सबै क्रिएचर, सबै कुराहरूलाई चाहिँ टाइमले एफेक्ट गर्छ होइन। टाइम टु टाइम चाहिँ टाइमले सबै कुराहरूलाई चेन्ज गरिदिन्छ भनेर भन्न खोजेका छन् होइन। त्यसै गरी उनले चाहिँ आफ्नो मेमोरिजहरू होइन, जसरी चाहिँ हामीलाई हजुरबा हजुरआमाले आफ्नो मेमोरिजहरू सुनाउनुहुन्छ नि, हामीलाई कथाहरू सुनाउनुहुन्छ, उहाँहरूले एक्सपिरियन्स गरेको कुराहरू सुनाउनुहुन्छ होइन, उहाँहरू चाहिँ कस्तो कस्तो कामहरू गर्नुहुन्थ्यो, कस्तो कस्तो कुराहरू एक्सपिरियन्स गरे उनीहरूले होइन। त्यसै गरी हामीलाई सुन्न त्यो इन्ट्रेस्टिङ हुन्छ नि। त्यसै गरी उनले इन्ट्रेस्टिङ पारामा चाहिँ यो पोएममा आफ्नो यङ लाइफको मेमोरिजहरू र अहिले आफ्नो प्रेजेन्ट कन्डिसनमा चाहिँ उनी कसरी आफ्नो फेस गरिरहेका छन् र कस्तो कस्तो उनको फिलिङ्स रहेको छ, कस्तो कस्तो रियाक्सन रहेको छ टाइमप्रति भन्ने कुराहरू चाहिँ उनले यहाँ सेयर गरेका छन्। र यो पोइमबाट जान्नुपर्ने कुरा भनेको चाहिँ यी यति कुराहरू नै हो। र यो मेन थिम बुझ्नुभयो भने चाहिँ तपाईँले यसबाट आउने जस्तोसुकै क्वेसन्सहरू पनि लेख्न सक्नुहुन्छ। र यो चाहिँ एकदमै सजिलो र रमाइलो पोइम रहेको छ। र यदि यो कुरा मैले भनेको कुराहरू राम्रोसँग बुझ्नुभयो भने तपाईँले यसलाई चाहिँ यो पोइम बुझ्न चाहिँ धेरै गाह्रो पर्दैन होला। र यो पोइममा चाहिने कुराहरू भनेको चाहिँ यति नै हो। र साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूलाई चाहिँ भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। र यो भिडियोहरू चाहिँ साथीहरूको बिच धेरै धेरै सेयर गरिदिनु होला। र आजकल चाहिँ भ्युजहरू अलिकति कम आएको छ र त्यसैले गर्दा चाहिँ तपाईँहरूले साथीहरूलाई अलिकति सेयर गरिदिनु भयो भने अलिकति बुस्ट मिल्नेछ। र तपाईँहरूको सबैजनाको सपोर्टहरूको लागि चाहिँ एकदमै thank you भन्न चाहन्छु र यस्तै यस्तै सपोर्ट चाहिँ फ्युचरमा पनि गर्दै जानु होला। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल, स्टे सेफ।